दर्शकबिन नमस्कार, हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर निर्वाचनको मतगणना भइरहेको छ। यतिखेर हामी गोर्खा जिल्ला क्षेत्र नम्बर 2 को मतगणना तपाई माझ लिएर आइरहेका छौँ र अन्तिम अवस्था एउटै मात्र वडा गन्न बाँकी हुँदा नै यतिखेर राजसभाका उम्मेद्वारलाई विजयको शुभकामना दिने वैरो घुइँचो लाइनका लाइन हुनुहुन्छ भने र त्यस्तै गरी उहाँसँग भेटघाट कार्यक्रम अत्यन्त बढिरहेको छ र उहाँहरू एकदम अग्र स्थानमा विजय जुलुस गराइरहनु भएको छ। आज हामीले प्रत्यक्ष राजसभाका उम्मेद्वार क्षेत्र नम्बर 2 का कविन्द्र बुर्लाकोटीलाई सोधेका छौँ, यो विजय हुँदै गर्दाको अवस्थामा तपाईँलाई कस्तो लाग्छ र तपाईँका एजेन्डा के हुन् र यदि जनताले चाहेर तपाईँलाई यहाँसम्म ल्याउनुभयो, तपाईँले जनताको इच्छा विरुद्ध काम गर्न सक्नु भएन भने हामी तपाईँलाई के गर्न सक्छौँ भन्दा उहाँले जनताले चाहेको राज्य, जनताले चाहे अनुसार काम गर्न सकिन भने जतिखेर पनि मलाई कानुनी कारबाही भोग्न तयार छु भनेर प्रत्यक्ष कुराकानी गरेका छौँ। बाँकी भिडियो उहाँकै कुराकानी, उहाँकै आवाज जस्ताको तस्तै, बाँकी उहाँका कुराकानी।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
दर्शकबिन नमस्कार, हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर निर्वाचन क्षेत्र नम्बर 2 गोर्खाको मतगणना हुँदै गर्दा अब अन्तिम अवस्थामा छौँ र अन्तिम चरणमा मतगणना हुँदै गर्दा राजसभाका उम्मेद्वार हाम्रो कविन्द्र बुर्लाकोटीलाई विजयको शुभकामना पनि भन्न चाहन्छु। सबै मान्छेले यतिखेर चाहिँ उहाँलाई विजयको शुभकामना दिनेको वैरो हुनुहुन्छ र हामी पनि तपाईँलाई विशेष शुभकामना छ।
हस्, thank you.
र विशेष गरी अन्तिम अवस्थामा एउटै मात्रै वडा गर्न बाँकी छ, पक्कै पनि जित तपाईँकै हो। तपाईँलाई धेरै धेरै शुभकामना र तपाईँले सम्पूर्ण जनतालाई के भन्न चाहनुहुन्छ यति?
यो साथ सहयोग र समर्थनको लागि एकदम हृदयदेखि नै म एकदम धन्यवाद दिन चाहन्छु। यहाँहरूले गर्नुभएको भरोसा विश्वास हामी टुट्न नदिने गरी इमान्दारीपूर्वक काम गर्नेछौँ। यहाँहरूले हामीलाई दिनुभएको मत यो देश बदल्नको लागि काम गर्नको लागि हो, त्यसको लागि पुरा प्रतिबद्ध छौँ र देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन एउटा उभार आएको छ, जुन एउटा समर्थन प्राप्त छ, त्यसको लागि म देशभरिका आमा बुवा, दाजुभाइ दिदीबहिनी र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले देशभित्र रहेका आफन्तहरूलाई भोट हाल्नको लागि प्रेरित गर्नुभयो, हामीलाई विभिन्न हिसाबले सहयोगहरू गर्नुभयो, हामीलाई पनि मोटिभेट गरेर आम जनता आम नागरिक समक्ष पुर्याउनको लागि जानको लागि हामीलाई मद्दत पुर्याउनु भयो, त्यसको लागि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो मुख्य एजेन्डा चाहिँ के हो? तपाईँ विजय प्राप्त त गरिसक्नुभयो, अबको एजेन्डा चाहिँ के हो त हाम्रो?
अबको एजेन्डा भनेको भ्रष्टाचार रोक्ने, भ्रष्टाचारको छानबिनहरू गर्ने, सुशासन र समुन्नतिमा काम गर्ने। एकदम सजिलोसँग भन्दाखेरि भ्रष्टाचार रोक्ने, सुशासन र समुन्नतिको लागि काम गर्ने।
र पक्कै पनि तपाईँ विजय भइरहेको अवस्थामा तपाईँलाई शुभकामना छ। तपाईँले हरेक एजेन्डाहरूमा राम्रा एजेन्डा ल्याउँछ भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा नयाँ जोस, नयाँ जाँगरका साथ नयाँ फल चाखौँ भनेर तपाईँलाई विजय गर्नुभएको छ। तपाईँ पनि अरू नेताले जस्तै जितेपछि त पछि फर्केर नहेर्ने अवस्था छ कि? त्यति बेला चाहिँ हामी के भन्न सक्छौँ हजुरलाई?
त्यो चाहिँ कामको परीक्षण हेर्ने हो। परीक्षण गरेर त्यस्तो भयो भने भन्नुहोला, मबाट त्यस्तो हुँदैन।
यदि त्यस्तो भयो भने जनताले तपाईँलाई जे पनि गर्न सक्छन्, जसरी पनि अगाडि ल्याउन सक्छन्।
भन्न पाइयो। त्यो चाहिँ आम जनताले यति ताकत राख्छन् कि जसरी अहिले अरूलाई बढार्नुभयो नि, काम नगर्नेहरूलाई फेरि अर्को चुनावमै बढार्न सक्छन्, तर हामी इमान्दारीपूर्वक काम गर्छौँ।
हस्, धन्यवाद।